कुमार, तपाईहरुलाई स्वागत छ हाम्रो किकी हेल्प च्यानलमा। सो फ्रेन्ड्स, आउनुस् आज केही नयाँ सिकौँ। सो फ्रेन्ड्स, आजको यो भिडियो खास गरी नयाँ युट्युबरको लागि हो। यदि तपाईहरु भर्खरै भर्खरै नयाँ युट्युब च्यानल क्रिएट गर्नुभएको छ र तपाईहरु आफ्नो भिडियोमा थम्बनेल एड गर्न आउँदैन भने आजको यो भिडियोमा तपाईहरुलाई बताउने छु स्टेप बाई स्टेप आफ्नो भिडियोमा कसरी थम्बनेल एड गरिन्छ भनेर। र यदि तपाईहरुले आफ्नो भिडियोको लागि थम्बनेल बनाउन आउँदैन भने त्यसको भिडियो म अलरेडी बनाइसकेको छु। तपाईहरु भिडियोको तल डिस्क्रिप्सनमा त्यसको लिङ्क पाउन सक्नुहुन्छ, त्यहाँबाट तपाईहरु हेर्न सक्नुहुन्छ आफ्नो युट्युबको लागि राम्रो थम्बनेल कसरी बनाउने भनेर। सो फ्रेन्ड्स, आजको यो भिडियोमा म तपाईहरुलाई बताउने छु आफ्नो युट्युबको भिडियोमा कसरी थम्बनेल एड गरिन्छ भनेर। सो फ्रेन्ड्स, भिडियोलाई पुरा हेर्नुहोला र तपाईहरुलाई भिडियो मन पर्यो भने प्लिज लाइक गर्नु र तपाईहरु हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र यस्तै युट्युब रिलेटेड र टेक्निकल सम्बन्धी भिडियोको अपडेट पाउन चाहनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नु र छेउमा रहेको सानो घन्टीलाई पनि प्रेस गर्नु सबैभन्दा पहिला भिडियो हेर्नको लागि। सो फ्रेन्ड्स, म धेरै समय नलिँदै म जान्छु आफ्नो मोबाइल स्क्रिनमा र म तपाईहरुलाई बताउने छु कसरी आफ्नो भिडियोमा थम्बनेल लगाइन्छ भनेर। सो फ्रेन्ड्स, भिडियोलाई पुरा हेर्नुहोला।
सो फ्रेन्ड्स, तपाईहरु आफ्नो भिडियोमा थम्बनेल एड गर्नको लागि तपाईहरु सुरुमा आफ्नो च्यानललाई भेरिफाई गर्नुपर्छ। तपाईहरुको च्यानल यदि भेरिफाई छैन भने तपाईहरु आफ्नो भिडियोमा थम्बनेल एड गर्न सक्नुहुन्न। र आफ्नो च्यानललाई भेरिफाई गर्नको लागि सिम्पली आफ्नो क्रोम ब्राउजरमा जानु र सिम्पली क्रोम ब्राउजरलाई ओपन गर्नु र तपाईहरुको यस्तो पेजमा ओपन भएर आउँछ र तपाईहरुको युट्युब अलरेडी ओपन छ भने तपाईहरु सिम्पली युट्युबमा गएर क्लिक गर्नु र यसरी युट्युबको अप्सन पाउनुहुन्न भने तपाईहरु सिम्पली आफ्नो सर्च बारमा जानु यसको र यहाँ टाइप गर्नु www.youtube.com type गर्नु र यसलाई सर्च गर्नु। सिम्पली सर्च गरिसकेपछि तपाईहरु देख्न सक्नुहुनेछ यस्तो पेजमा ओपन भएर आउँछ डेस्कटप मोडमा र सिम्पली तपाईहरु यहाँ कुनामा देख्न सक्नुहुनेछ आफ्नो प्रोफाइलको आइकन छ। प्रोफाइलको आइकनमा सिम्पली एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि अब तपाईहरु यहाँ देख्न सक्नुहुनेछ क्रिएटर स्टुडियो लेखेको छ, यसमा गएर सिम्पली एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईहरु एकछिन वेट गर्नु, यहाँ लोडिङ हुँदैछ, मेरो हल्का नेट स्लो छ। र अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ फेरि यस्तो पेजमा ओपन भएर आउँछ र तपाईहरु यहाँ साइडमा देख्न सक्नुहुनेछ, म यहाँ जुम गरेर देखाउँछु तपाईहरुलाई। साइडमा यहाँ देख्न सक्नुहुन्छ च्यानल लेखेको छ, सिम्पली च्यानलमा गएर एकचोटि क्लिक गर्नु। च्यानलमा गएर क्लिक गरिसकेपछि अब तपाईहरुको फेरि यस्तो पेजमा ओपन भएर आउँछ। तपाईहरु म जुम गरेर देखाउँछु र तपाईहरुको यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको प्रोफाइल यहाँ छ र साइडमा लेखेको छ भेरिफाई। भेरिफाईमा गएर सिम्पली एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि अब तपाईहरु फेरि यस्तो पेजमा देख्न सक्नुहुनेछ र तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यहाँ कन्ट्री सिलेक्ट भनेको छ, तपाईहरु यहाँ यसमा गएर सिम्पली क्लिक गर्नु। क्लिक गरिसकेपछि यहाँबाट तपाईहरु जुन कन्ट्रीमा बस्नु भएको छ त्यो कन्ट्रीलाई चुज गर्नु। चुज गरिसकेपछि सिम्पली तपाईहरु आफ्नो मोबाइल नम्बर दिनु र मोबाइल नम्बर टाइप गरिसकेपछि तपाईहरु एकछिन वेट गर्नु। त्यहाँबाट एउटा ओटिपी एउटा म्यासेज आउँछ, त्यो कोड आउँछ, त्यो कोड त्यसमा गएर टाइप गर्नु र टाइप गरिसकेपछि तपाईहरुको च्यानल भेरिफाई हुन्छ।
र च्यानल भेरिफाई गरिसकेपछि तपाईहरु अब आफ्नो वाइटी स्टुडियोमा जानु र तपाईहरुसँग यो वाइटी स्टुडियो एप्लिकेसन छैन भने तपाईहरु सिम्पली आफ्नो प्ले स्टोरबाट सिम्पली यो वाइटी स्टुडियो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नु र इन्स्टल गरिसकेपछि तपाईहरु आफ्नो जुन जिमेलबाट तपाईहरु आफ्नो च्यानल क्रिएट गर्नुभएको छ त्यो जिमेलबाट यसमा सिम्पली लगइन हुनु र लगइन भइसकेपछि तपाईहरु देख्न सक्नुहुन्छ यस्तो पेजमा तपाईहरुको ओपन भएर आउँछ र तपाईहरुको यसरी भिडियो ओपन भएर आउँछ र तपाईहरु जुन भिडियोमा आफ्नो थम्बनेल एड गर्न चाहनुहुन्छ त्यो भिडियोमा सिम्पली एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईहरुको फेरि अब देख्न सक्नुहुन्छ यस्तो पेजमा र अब तपाईहरु माथि देख्न सक्नुहुन्छ एउटा पेनको आइकन छ। सिम्पली तपाईहरु पेनको आइकनमा सिम्पली एकचोटि क्लिक गर्नु र क्लिक गरिसकेपछि अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यस्तो पेजमा ओपन भएर आउँछ र तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यहाँ मेरो एडिट थम्बनेल लेखेको छ, किनभने म अलरेडी यहाँ थम्बनेल लगाइसकेको छु, त्यही भएर यहाँ एडिट थम्बनेल देखाइरहेको छ। तपाईहरुकोमा एड थम्बनेल लेखेर आउँछ। तपाईहरु सिम्पली त्यसमा गएर सिम्पली एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि अब तपाईहरु यहाँ तल देख्न सक्नुहुन्छ यहाँ मेरोमा चेन्ज देखाइरहेको छ, तपाईहरुको म देखाउँछ कस्टम थम्बनेल देखाउँछ, त्यसमा गएर सिम्पली एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईहरुको एकछिन वेट गर्नु, तपाईहरुको यसरी ग्यालरी ओपन भएर आउँछ र तपाईहरु जुन थम्बनेल बनाउनु भएको छ त्यो थम्बनेलमा गएर सिम्पली एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईहरु फेरि यस्तो पेजमा देख्न सक्नुहुनेछ र तपाईहरु फेरि माथि देख्न सक्नुहुनेछ सिलेक्ट लेखेको छ, माथि सिलेक्टमा गएर सिम्पली एकचोटि क्लिक गर्नु।
क्लिक गरिसकेपछि अब तपाईंहरू फेरि माथि देख्न सक्नुहुन्छ यहाँ सेभ लेखेको छ। तपाईंहरू सेभमा सिम्पली क्लिक गर्नु र तपाईंहरूको थम्बनेल तपाईंहरूको भिडियोमा सेभ भएर आउँछ।
सो फ्रेन्ड्स, I hope तपाईंहरूलाई यो भिडियो मन पर्यो होला र भिडियो मन परे प्लिज लाइक गर्नु र तपाईंहरूलाई कुन टपिकमा भिडियो चाहिएको छ प्लिज मलाई कमेन्ट गर्नु, म तपाईंहरूको कमेन्ट अनुसारको भिडियो बनाउने कोसिस गर्नेछु। सो फ्रेन्ड्स, आजलाई यति नै। म अर्कै यस्तै टेक्निकल सम्बन्धी र युट्युब रिलेटेड भिडियो छिट्टै लिएर आउनेछु। तबसम्मको लागि बाई बाई एन्ड जय नेपाल।